नमस्ते। एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश कँडेल उपस्थित भएको छु। यो साता पनि देशमा र देशबाहिर भएका विभिन्न खेलकुद गतिविधिहरू तपाईहरूमाझ राख्नेछौँ। सुरु गरौँ यो साताका मुख्य हाइलाइटहरूबाट।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, NASA tours and travel परिवार।
हाइलाइटपछि पुनः स्वागत छ। सुरु गरौँ नेपाल एसियन छनौटबाट बाहिरिएको यो हाइलाइट प्रसङ्गबाट। नेपाल एएफसी एसियन कप 2019 छनौट अन्तर्गत ताजिकिस्तानसँगको निर्णायक खेलमा पराजित भएको छ।
अब खेलका लागि ताजिकिस्तान पुगेको नेपालले ईश्वर सेन्ट्रल रङ्गशालामा घरेलु टोलीसँग 3-0 गोलले पराजित हुन पुगेको छ। ताजिकिस्तानले तीनवटै गोल नेपाली खेलाडीको गल्तीमा पेनाल्टी मार्फत सम्भव बनाएको थियो। ताजिकिस्तानले 20, 60 र 87औं मिनटमा पाएको पेनाल्टीलाई गोलमा परिणत गरेको थियो। यसअघि गत भदौ 20 गते काठमाडौँमा भएको पहिलो खेलमा पनि ताजिकिस्तानसँग नेपाल 2-1 ले पराजित हुन पुगेको थियो। हारसँगै नेपालको एसिया कप सम्भावना लगभग सकिएको छ। छनौट चरणमा हालसम्म खेलेको 4 मध्ये 3 खेलमा हार र 1 खेल बराबरी गर्दै आफ्नो समूहको अङ्क तालिकामा नेपाल पुछारमा रहेको छ। नेपालले अब फिलिपिन्ससँग 1 र यमनसँग 1 खेल खेल्न बाँकी रहेको छ। छनौट हुनको लागि भने बाँकी सबै खेलमा जित निकाल्नै पर्ने हुन्छ।
एसियन कप छनौटमा अब गणितीय सम्भावना मात्र बाँकी रहेको नेपालको यो प्रसङ्गपछि अब क्रिकेटको अर्को प्रसङ्ग। धनगढी प्रिमियर लिग T20 cricket प्रतियोगिताको दोस्रो संस्करण आगामी माघमा हुने तय भएको छ। आयोजकले यो पटकबाट पुरस्कार राशि समेत बढाएको छ।
प्रतियोगिता आगामी माघ 5बाट सञ्चालन हुनेछ। उक्त प्रतियोगिताको मुख्य प्रायोजन विजय डिस्टिलरीको रुसलानले गरेको छ। एक वर्षका लागि करिब 70 लाख बराबरको प्रायोजन गर्ने सम्झौता पनि गरेको छ। मुख्य प्रायोजन बापत रुसलानले आयोजक धनगढी क्रिकेट एकाडेमीलाई रु 35 लाख नगद प्रदान गरेको छ भने 35 लाख बराबरको विभिन्न सहयोग गर्ने कार्यक्रममा जानकारी दिइयो। प्रतियोगितामा टिम चौराहा, धनगढी, सिवाइसी, अत्तरिया, Rupandehi Challengers, Kanchanpur, Iconic, Kathmandu Goldens, Biratnagar Kings लगायत 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले रु 25 लाख र उपविजेताले रु 10 लाखको साथै ट्रफी प्राप्त गर्नेछन्। तेस्रो हुनेले रु 3 लाख र चौथोले रु 2 लाख पुरस्कार पाउनेछन्। प्रतियोगितामा म्यान अफ the सिरिजले TVH Apache 180 सीसीको मोटरसाइकल पाउनेछ भने प्रत्येक खेलका म्यान अफ the म्याचले रु 10,000 प्राप्त 10,000 तथा उत्कृष्ट ब्याट्सम्यान र बलरलाई पनि पुरस्कार दिइने आयोजकले जनाएको छ। उक्त प्रतियोगिताको खेल धनगढी स्थित अञ्चल प्रहरी मैदानमा सञ्चालन हुनेछ। वैकल्पिक रूपमा फाप्ला क्रिकेट मैदानलाई तयार गरिने आयोजक संस्थाले जनाएको छ।
धनगढीको प्रतिष्ठित प्रतियोगिताका रूपमा रहँदै आएको धनगढी प्रिमियर लिगको यो प्रसङ्गपछि अब साफ च्याम्पियन टिमलाई नगद दिइने यो अर्को प्रसङ्ग। भुटानमा सम्पन्न साफ U18 football च्याम्पियनसिपको उपाधि विजेता नेपाली टिमका खेलाडीले झन्डै 2 लाख नगद दिइने निर्णय एन्फाले गरेको छ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार बसेको साधारण सभाको अवसरमा विजेता खेलाडीलाई नगदसहित सम्मान गर्ने निर्णय गरेको हो। साधारण सभाले विधान संशोधन तथा 3 स्टारलाई दिइने 1 करोड 50 लाख क्षतिपूर्ति रकमको अनुमोदन पनि गरेको थियो। नेपाली युवा टिमले सेप्टेम्बर 18 देखि 27 सम्म चलेको प्रतियोगितामा नेपालले पहिलो खेलमा आयोजकसँग पराजयको बावजुद उत्कृष्ट खेल्दै उपाधि जितेको थियो। च्याम्पियनसिपको अन्तिम खेलमा चिर परिचित प्रतिद्वन्द्वी भारतलाई 2-0 को गोल अन्तरले पराजित गर्दै उपाधि चुम्न सफल भएको थियो।
नेपाली U18 football टिमलाई एन्फाले नगद दिने यो प्रसङ्गपछि अब अर्को घरेलु क्रिकेटको प्रसङ्ग। हङकङ विरुद्ध जित निकाल्नै पर्ने अवस्थामा रहेको खेलमा नेपाल आयोजक हङकङ विरुद्ध प्रतिस्पर्धा उत्राउँदैछ। विश्व क्रिकेट लिग च्याम्पियनसिप क्रिकेट अन्तर्गत हङकङको घरेलु मैदानमा नेपालले शुक्रबार र आइतबार महत्त्वपूर्ण खेल खेल्दैछ। नेपालले प्रतियोगितामा जित निकाल्न नसके अघिल्लो चरणको यात्रा हङकङसँगको खेलसँगै टुङ्गिने छ।
यस्तोमा नेपाली टिमका प्रशिक्षक जगत धमैचाले हङकङ विरुद्धको खेल जितका लागि मात्र नभई खेलाडीको करियरकै लागि महत्त्वपूर्ण भएको बताए। चिर प्रतिद्वन्द्वी हङकङ विरुद्ध जित निकाल्नेमा विश्वस्त देखेकाले हङकङलाई पराजित गर्दै एकदिवसीय विश्वकप सपनालाई अघि बढाउनमा आफू आशावादी रहेको बताए।
र प्लेयरहरू पनि सबै त्यही पुरानै प्लेयरहरू छ, त्यसमा एउटा नयाँ प्लेयर छ, सो ऊ पनि इमर्जिङ कपमा खेलिसकेको छ। सो हाम्रोमा पनि भनौँ न म्याक्सिमम् पुरानो केटाहरू छ र प्लस एक दुईवटा अन्डर 19 केटाहरू थपिएको छ। सबलाई थाहा छ कि को कतिको खेल्दैछ, तर बेटर क्रिकेट खेल्नु पऱ्यो हामीले चाहिँ। हामी राम्रो क्रिकेट खेल्छौँ त्यहाँ गएर। दुइटै म्याच हाम्रो लागि इम्पोर्टेन्ट छ भन्ने सबलाई थाहा छ होइन। र यो म्याचले गर्दा सबैको क्यारियर जुडेको छ त्यसमा। र दुइटा म्याच हामी राम्रो क्रिकेट खेलेर हामी जित्छौँ या हामी बेटर क्रिकेट खेल्छौँ, राम्रो क्रिकेट खेल्छौँ होइन। अब जितको लागि नै खेल्ने हो सबभन्दा। अब ग्राउन्डभित्र छिरेपछि हारेर जित हुन्छ, तर राम्रोभन्दा राम्रो क्रिकेट खेल्ने हो हामीले। लाइफको सबभन्दा बेस्ट क्रिकेट खेल्छन् केटाहरूले, त्यो म विश्वास दिलाउँछु।
कप्तान पारस खड्का पनि हङकङ विरुद्ध मेहनत देखाउन सके जित निकाल्न सकिनेमा आशावादी देखिए।
किन भन्दाखेरि अब पास्ट रिजल्ट्सहरू हेर्ने हङकङ त्यति राम्रो गरे पनि छैन होम ग्राउन्डमा होइन। त्यसले गर्दाखेरि बट सी अब what said and अब हाम्रो लागि चाहिँ भनौँ न अब राम्रो अपर्च्युनिटी छ कि भनौँ न अब अपोजिसनको होममा गएर उनीहरूलाई हराउने। अब अगाडि नेपाल क्रिकेट अगाडि बढाउनु छ भने यस्तो चुनौतीहरूलाई हामीले लिएरै अगाडि बढ्नुपर्छ र I hope कि यो दुइटा म्याच चाहिँ जितेर चाहिँ हामीले भनौँ न हाम्रो आगामीको दिनलाई चाहिँ भनौँ न अझ राम्रो बनाउन सकौँ।
हङकङसँगको निर्णायक खेलमा जित्नै पर्ने दबावमा रहेको नेपालको यो प्रसङ्गपछि अब तपाईहरुलाई एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्गहरू, जसमा मेस्सीको प्रेरणामा अर्जेन्टिना छनौट हुन सफल भएको छ। अन्ततः निर्णायक खेलमा लियोनेल मेस्सीले ह्याट्रिक गरेपछि अर्जेन्टिनाले विश्वकप छनौटको आफ्नो सङ्घर्षपूर्ण यात्रालाई सुखद अन्त गरेको छ। अन्तिम खेलसम्म छनौट हुने नहुने अन्यलता चिर्न स्टार स्ट्राइकर लियोनेल मेसी सफल भए।
बुधबार बिहान इक्वेडरको घरेलु मैदानमा भएको खेलमा अर्जेन्टिनाले 3-1 ले खेल आफ्नो पक्षमा पार्यो भने अन्य टिमले पनि अर्जेन्टिना सापेक्षित नतिजा निकालेपछि अर्जेन्टिना रुस विश्वकपमा टिकट काट्न सक्षम भएको हो। मेसीको यो करियरको 40औं ह्याट्रिक हो। उनले बार्सिलोनाबाट 39 ह्याट्रिक गरेका छन् भने अर्जेन्टिनाबाट 5 ह्याट्रिक पुरा गरेका छन्। बुधबार इक्वेडरलाई उसैको मैदानमा अर्जेन्टिनाले 2001 पछि पराजित गर्दै आफ्नो खराब इतिहासको पनि अन्त्य गर्यो। विश्वकप छनौटमा जित्नै पर्ने दबावमा रहेको साबिक उपविजेता अर्जेन्टिना र इक्वेडर बीचको खेलमा खेल सुरु भएको 40औं सेकेन्डमा नै इक्वेडरले रोमारियो इबराको गोल मार्फत खेलमा अग्रता लिएको थियो। तर मेसीले 12औं मिनेटमा खेल बराबरीमा ल्याए भने 20औं मिनेटमा टिमलाई अग्रता दिलाए। मेसीले ह्याट्रिक 62औं मिनेटमा पुरा गरेपछि अर्जेन्टिना सहज जित निकाल्न सफल भएको हो। बुधबारको नतिजासँगै दक्षिण अमेरिका छनौट पुरा भएको छ। ब्राजिल 41 अङ्कका साथ शीर्ष स्थानमा रहँदै छनौट हुँदा उरुग्वे 31 अङ्कका साथ दोस्रो स्थानमा रहेर विश्वकप स्थान सुरक्षित गर्यो। अर्जेन्टिनाले 28 अङ्कका साथ तेस्रो स्थानमा रहेर विश्वकपमा स्थान बनाउँदा कोलम्बिया 27 अङ्कका साथ चौथो स्थानमा रहेर छनौट भएको हो। पेरुले कोलम्बियासँग बराबरी खेलेपछि प्लेअफमा स्थान बनायो। यद्यपि दक्षिण अमेरिकन च्याम्पियन चिली भने प्रतियोगिताबाट बाहिरिएको छ। बुधबार भएको खेलमा पेरु र कोलम्बियाले 1-1 गोलको बराबरी खेले भने ब्राजिलले चिलीलाई 3-0 ले पराजित गर्यो। उरुग्वेले बोलिभियालाई 4-2 ले पराजित गर्दै टिकट काट्न सफल भयो।
अर्जेन्टिनाको विश्वकप जोखिमपूर्ण यात्रालाई अन्त गर्दै विश्वकपमा स्थान बनाएको यो प्रसङ्गपछि अब अर्को विश्वकपकै अर्को प्रसङ्ग। विश्वकपमा अहिलेसम्म 23 देश छनौट भएका छन्। रसिया विश्वकप फुटबल प्रतियोगिताका लागि अहिलेसम्म 23 देशले आफ्नो स्थान सुरक्षित गरेका हुन्। अब बाँकी 9 स्थानका लागि अफ्रिका बाहेक अन्य क्षेत्रबाट छनौट भएका तथा प्लेअफ खेल्ने टिमको टुङ्गो लाग्नेछ।
युरोपबाट 10 टिमले विश्वकपमा स्थान पक्का गरेका छन्, जसमा आयोजक रसियासहित Spain, France, Portugal, Belgium, Germany, England, Poland, Serbia र आइसल्यान्ड छन्। आइसल्यान्डले पहिलो पटक स्थान बनाएको हो। एसियाबाट इरान, दक्षिण कोरिया, जापान र साउदी अरेबिया छनौट भइसकेका छन् भने उत्तर, मध्य अमेरिका तथा क्यारेबियन क्षेत्रबाट मेक्सिको, कोस्टारिका र पानामाले विश्वकपमा स्थान पक्का गरेका छन्। पानामा पहिलो पटक विश्वकपमा स्थान बनाउन सफल भएको हो। दक्षिण अमेरिकाबाट ब्राजिल, उरुग्वे, अर्जेन्टिना र कोलम्बिया छनौट भए भने अफ्रिकाबाट नाइजेरिया र इजिप्टले विश्वकपमा स्थान बनाए। अफ्रिकाबाट अब 3 टिम छनौट हुन बाँकी छ। बाँकी 6 स्थानको टुङ्गो प्लेअफबाट लाग्नेछ, जसमा 12 टिम छनौट भएका छन्।
आदरणीय दर्शकहरू, विश्वकपमा 23 देशले अहिलेसम्म स्थान बनाएको यो प्रसङ्गपछि यो सातालाई हामीले स्पोर्ट्सका गतिविधिहरू अन्त गर्ने अवस्थामा आइपुगेका छौँ। आगामी साता पनि देशमा र देशबाहिर हुने विभिन्न स्पोर्ट्सका गतिविधिहरू लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।